राजा आउने पक्का भो, निर्धक्क भएर निष्कर्षमा पुग्यो हुन्छ आम नेपालीले। यो कुरो राजा ज्ञानेन्द्रले पनि राम्ररी बुझेको छ। घैँटा घाम भोटेको बल्ल आयो।
तपाईले भन्नुभयो चीन र ईण्डिया राज संस्था पुनर्बहालीको सवालमा निष्कर्षमा पुगेको छ भनेर भन्नुभयो नि, ती दुईटा राष्ट्र चाहिँ नेपालमा कुन विधिबाट अथवा कसरी राजा फर्काउने भन्ने निष्कर्षमा पुगेका छन्?
यो
नेपालको पछिल्लो राजनीतिक घटनाक्रम राजा ज्ञानेन्द्र झापाबाट काठमाडौँ आउँदा देखिएका दृश्यहरू र यसको राजनीतिक सन्देश, त्यसैगरी चुनावको सन्दर्भ र नेपालको राजनीति सुरक्षित अवतरण अथवा दुर्घटनातर्फ उन्मुख छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा अङ्ग्रेजी र नेपाली दुवै भाषामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
राजा ज्ञानेन्द्रको आज झापाबाट काठमाडौँ आउँदाखेरि जुन खालको स्वागत सत्कार देखियो, यसको सङ्केत र राजनीतिक सन्देश के हुन सक्छ?
राज संस्थाको ठ्याक्कै मिति तोकेर पुनर्बहालीको कुरा गर्न सकिँदैन। नेपालमा राज संस्थाको पुनर्स्थापना हुने चाहिँ अब निर्धक्क भएर निष्कर्षमा पुग्यो हुन्छ नि आम नेपालीले।
यसका आधारहरू?
आधारहरू मुख्य चाहिँ यो पनि हो, पटक पटक राजालाई स्वागत राम्ररी गरौँ भन्दाखेरि राजावादीहरू लाग्ने बित्तिकै प्रशासन डराउने, सरकार डराउने। अनि प्रशासन चाहिँ किन डराउने भनेदेखि त्यो कार्यक्रम सफल भयो भने यिनीहरू त झोले छन्, प्रशासन चलाउनेहरू, सुरक्षाकर्मीहरू माझमा झोलेहरू प्रशस्त छन्। प्रहरीका प्रमुखहरू पनि कुनै दलसित आबद्ध भएका, उतातिर पूर्ण रूपमा झुकेका देखिँदै आएका हो, पहिलेदेखि नै हो। तिनीहरूमाथि त भविष्यमा छानबिन पनि होला, एउटा त्यो देखियो। अनि कर्मचारीमा पनि अब कोही नेपाली कङ्ग्रेस निकट, कोही माओवादी निकट, कोही एमाले निकट, कोही मधेसवादी दल निकट इत्यादि छन्। विद्युत प्राधिकरणमा गयो भने राप्रपाको पनि बलियो पकड छ त्यहाँ, उदाहरण भने विभिन्न दलका छन्। अब त्यस्तो अवस्थामा यो सफल भयो भने सरकार पनि रिसाउने, अहिलेको सरकार पनि सकभर निर्वाचन गराउने भन्नेतिर लाग्या। हुन त उनीहरू बिचै अझ पनि दोधार स्थिति छ। त्यो सबै स्थितिले हेर्दाखेरि र पटक पटक राजाको स्वागत यसरी हुँदाखेरि पोहोर एक वर्ष जति नै भयो नि, त्यसै गरी स्वागत भव्य रूपमा भएको थियो। अहिले पनि थोरै दिनको आह्वानमा यत्रो ठुलो समूह जानुको मतलबै उनी आउने भए, तर यतिले मात्र पुग्दैन थियो। तर हामीले चाहिँ विगत केही महिना यताको पृष्ठभूमिमा हेऱ्यौँ भने राजा ज्ञानेन्द्रलाई यहाँ ठुला दलका नेताहरूले अब फर्कन पर्यो राजगद्दीमा भनेर उनीहरूको अनुरोध भएको त अब त विवादै रहेन। उनीहरूले भनेकै रहेछन्। जेनजी आन्दोलनको शिखरमा पुगेपछि 24 गतेकै दिन त उनीहरूको पुनर्बहालीको कुरा त गरेका छन्। राजाले चाहिँ दलहरूको सहमति, सबै दलको सहमति बिना आउन्न भन्ने अब त्यो बेलामा तिनवटा दल त थिए, तर किन सबै दल उनले भने भन्दाखेरि सार्वजनिक रूपमा कि जनताले नै ठुलो समूहले नै आउनै पर्यो भनेर सारा विश्वले नै थाहा पाउने भयो कि नेपाली जनताले चाहे, खालि सङ्गठनको भरमा केही सङ्गठन गरे अनि मुढे बलको भरमा दुई तिनवटा दलले यहाँ गणतन्त्र कायम गरिरहन खोजेको भन्ने सन्देश विश्वव्यापी रूपमा गयो भने उनी स्वतः आउने भए। होइन भने यी दलहरूलाई आछु आछु भएपछि फेरि बोलाउँछन्, फेरि बोलाउनु पर्ने स्थिति हुन्छ। नभए आउन्न भन्ने उनी त्यो निर्कोलमा पुगिसकेका छन् पहिलेदेखि नै, नभए चाहिँदैन मलाई भन्नेमा भइसकेका छन्। किन मेरो पनि जिम्मेवारी हुन्छ, मैले जिम्मेवारी लिएपछि त्यही अनुसार काम गर्नै पर्ने हुन्छ। अनि यहाँ अहिले चाहिँ आऊ भने बेला आउने, जाऊ भने बेला जाने त हुँदैन। आम नेपालीको म्यान्डेट आएको छ भनेर आउनु पर्यो। त्यसमा दलहरूको सार्वजनिक प्रतिबद्धता आउनु पर्यो इत्यादि छ नि त कुरा त। यी सबैले त्यसैले ढिलो कि चाँडो भन्नु पर्या चाहिँ किनभनेदेखि आउने पक्का छ, दिनमा मात्र हो। त्यसैले विभिन्न टिप्पणीकारहरूले पनि राज संस्था अनिवार्य नेपालको लागि भन्नेहरूले पनि भोलि हुन्छ भोलि हुन्छ भने के पनि उनीहरू आशावादी छन्। आशावादी भएको पनि साह्रै त्यो सकारात्मक हो, किन भएकै कुरा हो त्यो। खालि मितिमा चाहिँ भोलि आउने, उहाँ नारायणीमा सरसफाइ चलाए हुन्छ, भोलि ल्याउने आजै ल्याउने नि त भनेको थियो नि होइन। आशा गरे पनि हो, भरे भोलि आउने पनि छ है। खालि टिप्पणीकारहरूले सार्वजनिक रूपमा भरे नै आउँछन्, भोलि नै आउँछन्, पटक पटक भन्ने अनि पटक पटक चाहिँ त्यो पोस्टपोन हुने, म्याद सारिने जाँदाखेरि आम जनतामा चाहिँ अलि हरेसीपन आउँछ। त्यो हरेस खान दिनुहुन्न, हामीले भएकै कुरा गर्नुपर्छ। त्यसैले उनी आउने छन्। यसमा छिमेकी दुवै राष्ट्रहरू निर्कोलमा पुगिसके कि नेपालमा बिना राज संस्था उनीहरूको हित हुँदैन भनेर। नेपालीको हितको लागि उनीहरू लागेकै होइन, न चीन न भारत, खालि उनीहरूकै स्थायित्वको लागि। किन यहाँ आएर अरू पश्चिमा राष्ट्रहरू, पश्चिमा भन्दाखेरि अरू आर्थिक सहयोग, प्राविधिक सहयोग, सांस्कृतिक सहयोग, उनीहरूकै धर्म प्रचार गर्ने, उनीहरूकै संस्कृति लाग्ने लाद्ने यहाँ है इत्यादि। जस्तै समानुपातिको कुरा नेपालमा मात्र छ, अरू मुलुकमा जातीयताको आधारमा काहीँ नियुक्ति दियो भने, काहीँ टिकट दियो चुनावको लागि, काहीँ जागिर दियो भने कारवाही हुन्छ। जर्मनीमा उदाहरण, त्यस्तो गरेकै झ्याइकुटी पारिहाल्छ, कारवाही गर्छ।
हजुर हजुर
यहाँ चाहिँ एउटा मात्र नभनेर हरेक थरीका छन् नि यहाँ त विभाजन गरे, त्यस खालको खण्डीकरण गर्नै हुन्न। र लाभ कसले उठाएको छ त अहिले फेल खाएका तिनीहरू चाहिँ, किनभने लाभ चाहिँ हाली मुहाली गर्ने, उहाँ खस बाहुन क्षेत्रीले मोज गरे भने तीभित्र शोषण गरेर बसेका तिनीहरूको नाममा, ती शोषितको नाममा फाइदा उठाउनेहरू मात्र माथि हेरे हुन्छ। त्यहाँ महिला आए नि पुरुष आए पनि हेरे हुन्छ नि सबै जात जातिमा। अनि यस्तो कुनै पनि प्रजातान्त्रिक राष्ट्रमा छैन।
हजुर हजुर
केही न केही अलिकति यो हामी कहाँ समानुपातिक निर्वाचन भए जस्तै केही एक प्रकारको इन्डियामा छ यो दक्षिण एसियामा हेर्दाखेरि, न त अन्त कहीँ पनि छैन। महिलालाई भन्नु भयो बङ्गलादेशमै अब हिजै मात्र निर्वाचन भयो, 300 सांसद हुन्छन्, 50 जना चाहिँ समानुपातिक हिसाबले महिलाहरूको लागि तोकिदिएको छ। अब दलहरूले समानुपातिक मत कति पाए त्यही अनुसार पाउँछन्। अहिले रुलिङ पार्टी जो हुँदैछ बङ्गलादेश नेसनलिस्ट पार्टी, उसको उहाँ 2/3 भन्दा बढी छ, 3/4 जति नै छ। अब महिला सांसदमा पनि 36-37 जना त उसैले लान्छ है।
हजुर हजुर।
त्यसका उनीहरूको त फेरि एक सदनात्मक संसद हो, त्यस किसिमले। त्यसैले नेपालमा चाहिँ अब मुख्य कुरो सबै ठुला दलहरूको मनमा आइसक्यो, धेरै नेपालीको मा चाहिँ अब राजा आयो भने, पहिला चाहिँ कहाँ हुन्छ राजा भन्नेहरू पनि आयो भने अब उपाय छैन, आउने नै भए, यो दलहरूले यसरी बिगारे, लोकतन्त्रको बदनाम गरे इत्यादि भने। कारण त त्यही हो, खालि केही बुद्धिजीवीहरू, केही म जस्ता केही टिप्पणीकारले र अरू बुद्धिजीवीहरू, उनीहरू त धेरै विद्वान भइहाले, उनीहरूको पहिल्यै निष्कर्ष के थियो भने यो व्यवस्था फेल खान्छ। एउटा चाहिँ त्यही जुन किसिमको सङ्घीय संरचना बन्यो, जुन किसिमको है मैले भन्दैछु, यसमा त सुधार गर्यो भने हुनसक्छ एक खालको, त्यसमाथि समानुपातिक भनेको छ, मेजोरिटी आउँदैन भनेर के यो त जसले पनि जान्ने हो। निष्पक्ष हिसाबले हरि छामेर कुरा गर्यो भने अलिकति अध्ययन गरे जसले पनि सक्छ, कुनै लयर चाहिँदै चाहिँदैन। त्यहाँ काङ्ग्रेसका, एमालेका, माओवादीका गएका थिए नि होइन, तिनीहरूलाई पढाउने धेरैजना छन्, केही पनि छैन। यो समानुपातिकले मेजोरिटी कुनै हालतमा आउँदैन भनेर सुरुदेखि त्यो विद्वानहरूमा आफू नपरे पनि मैले त उहिलेदेखि भनेको थिएँ, मेजोरिटी कहिले पनि आउँदैन। मेजोरिटी नआउने पहिले नै त्यस्तो व्यवस्था भएपछि के हाल होला। 47 सालको संविधानमा यस किसिमको समानुपातिक व्यवस्था नहुँदा त अनेक किसिमको त्यहाँ सरकार बने भने अब अहिले समानुपातिकको नाममा यस्तो हुने र कुनै पनि प्रजातान्त्रिक राष्ट्रमा यस किसिमको कुरै छैन। नर्डिक राष्ट्रमा छैन, बेलायतमा छैन, जर्मनीमा छैन, फ्रान्समा छैन, अमेरिकामा छैन, क्यानाडामा छैन, इन्डियामै छैन।
दक्षिण एसिया अरू कुनै पनि राष्ट्रमा छैन, यहाँ मात्र लादिएको। यो लादिएको व्यवस्था भइन्जेल न समृद्धि आउँछ, न सुख शान्ति हुन्छ, न स्थायित्व नै हुन्छ। यो बुझिसकेका छन्। उही अलिकति ढिला भयो भने, जति ढिला भयो उति गाह्रो हुन्छ रिकभर गर्नलाई। रिकभर भनेको फेरि स्थायित्व आउनु पर्यो, त्यसमा फेरि समृद्धिको लागि त एकजुट, त्यहाँ त एकता हुनु पर्यो नि आम नेपालीमा। त्यो बनाउन पनि केही समय लाग्छ। सबै बिग्रिया छ, भत्किया छ, कानुन कडा किसिमले लागू गर्नुपर्छ। त्यहाँ मेरो मानव अधिकार हनन भयो भन्न लाग्दैन। यहाँ मानव अधिकारको नाममा जीविका उपार्जन गरिरहेका ठगहरू, अहिले यहाँ हालीमुहाली विगत 35 वर्षदेखि गर्ने ठगहरूलाई त घोक्रे ढाक लाउनु पर्यो।
अब यहाँनिर जस्तै नेपालमा यति बेला हेर्ने हो भने राज संस्थाको माहौल पनि छ, राज संस्था बिना नेपाल चल्न सक्दैन, रहन सक्दैन भन्ने एक खालको चाहिने राष्ट्रलाई बुझेका बुद्धिजीवीहरूको त्यो एउटा निष्कर्ष अध्ययन पनि रहेको छ। तपाईँले भन्नुभयो राज संस्था करिब करिब अब आउने निश्चित नै भयो, ढिलो चाँडोको कुरा मात्र हो भनेर तपाईँले भन्नुभयो नि। अहिले देशको खास गरी माहौल यो भदौ 23 पछि बनेको यो जेनजी सरकार चुनावमा केन्द्रित भएको देखिन्छ। अब फेरि यो चुनाव हुने हो भने राज संस्था कसरी आउँछ, यो अलिकति राज संस्था अब फर्किने त्यो प्रक्रियाको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न।
पहिलो कुरो यो पश्चिमाले बनाएको अहिलेको सरकार हो। अब त कुनै डाउटै भएन, शङ्कै भएन, शङ्कै भएन। यसमा विदेशीको चलखेल भनेर काङ्ग्रेसले त भन्न थाल्यो। विदेशी भनेको उहिले नै नाम चाहिँ उल्लेख गर्दैनन्, खड्गप्रसाद ओलीले त भनेकै छन्, तैपनि कुन हो विदेशी कस्तो हो भनेर त भन्ने हिम्मत उनमा छैन। अरूले त भन्दै आयो हो। ऊ हामी जस्ताले चाहिँ 25 गतेदेखि नै यो अमेरिकी सरकार हो भने अहिले डाउट भएन। अनि यिनीहरू चाहिँ निर्लज्ज, यो सुशीला कार्कीको नेतृत्वको सरकारमा जो जो मन्त्री भए सबै निर्लज्ज भएर बसे, कोही गए कोही अझ छन् यसमा चाहिँ। अब यिनीहरू पहिलेदेखि नै एमसिसीसित आबद्ध भएका व्यक्तिहरू, विभिन्न प्रो अमेरिकन र अरू प्रो वेस्टर्न संस्थाहरूसित आबद्ध भएका, तिनीहरूकै भरमा यिनीहरूले आफ्नो जीविका चलाइरहेका हुन्। उनीहरूकै कारणबाट यिनीहरू विद्वान भए, विज्ञ भए, नागरिक समाजका अगुवा भए, ठै खाइरहेको। अब अहिले आउँदाखेरि चाहिँ पश्चिमाको पकड ठुलो भयो यो सरकारमा र एउटा चाहिँ नेपाली सेनाले खास गोली नै नचलाइकन साम्य पार्यो भन्ने छ। यसको विवेचना त भावी दिनमा गरौँला है। खालि यहाँ के भन्नुपर्छ भने आउट अफ the way गएर सुशीला कार्कीलाई बधाई दियो अमेरिकाले, तर सेना प्रमुखको नामै तोकेर प्रशंसा गरेछ। भनाइको मतलब सिंहदरबार जलेको पनि, सर्वोच्च जलेको पनि, प्रधानमन्त्रीको निवास जलेको, शीतल निवास जलेको र अरू 550 निजी निवासहरू, सरकारी कार्यालयहरू ध्वस्त भएको। त्यो बेलामा सेनाको भूमिकै रहेनछ अब, न सकारात्मक न नकारात्मक। कम्तीमा नकारात्मक त कतिले भने, त्यसमा यसो घुमाउरो पाराले खड्ग ओलीले पनि गुनासो गरेका थिए, त्यो ठिक बेठिक म यहाँ अहिले भन्न चाहन्न। तर सेनाको भूमिका के रह्यो त गतको आन्दोलनमा भन्दाखेरि नेतालाई केही बचाएको हो, अरू जुन किसिमको ध्वस्त भयो र यो आम निर्वाचन गर्ने बेलै भएको थिएन। उहाँ 30-32 अरब खर्च हुने, 2 वर्ष अगाडि ल्याउने, वर्षा 6 अरब 7 अरब त यही गयो, हामीलाई त 15 अरब त बच्थ्यो, 2 वर्ष अझ बाँकी थियो त निर्वाचन गर्नलाई। इत्यादि कारणले सेनाको बारेमा पनि यहाँ चाहिँ प्रश्न आउन सक्छ भावी दिनमा सेनाको। अनि यसले यो बोल्या बेला कहाँनिर बोल्यो, साइबर बोलाउनु पर्यो कि भनेर हेरिरह होलान्। मैले त यति मात्र भन्छु, प्रश्न त आछ, के प्रश्न आयो त पहिलेदेखि भएको छ, अर्कोचोटि आयो भने जम्मै विस्तृतमा नि भन्छु। प्रश्न आएका चाहिँ जुन छन् नि त त्यो त उल्लेख गर्ने, त्यसको लागि चाहिँ तारिख बोक्नु पर्यो नि बोक्ने, 2-4 रात खानु पर्यो नि खाने, अझ उहाँ श्रीमान उहाँ 4 दिन फेरि चाहियो भने पनि जाने, म तयार छु, म भने अरू पनि तयार होला, किनभने यहाँ प्रश्न आएछ धेरै। अनि जे उनीहरूले गरे त्यही एजेन्डा। अब यसमा चाहिँ यत्रो व्याख्या किन गर्नु पर्यो भने धेरैले भनिसके, मैले भनिसकेँ, अरू कैयौँ विद्वानहरूले भनिसकेका सन्दर्भमा पनि एकै लाइनमा भन्दाखेरि निर्वाचनको कुरै थिएन। खड्ग ओलीलाई हटाउनु, यी सबैलाई हटाउनु, संसद विघटन गर्नु, अनि चुनाव गर्नु, अनि सुशासन आउँछ भनेर गरेको थियो र त्यो भन्ने हो भने जेन्जी भन्नेहरू फटा हुन्। त्यो भन्ने हो भने चाहिँ जेन्जीको नाममा चाहिँ म हुँ भनेर अगुवा जो जसले लिन्छन्, एउटा 5000को समूहलाई सम्बोधन कुनै जेन्जीले गरेको छैन। 5000को लागि छ आजसम्म हामीले त देखेको छैनौँ। त्यही 5000ले सम्बोधन गर्न सकिँदैन भनेर त हामी यहाँ नेता हुन नपायो। सक्ने भए मै नेता हुन्थेँ नि त, देखिएन। अनि जेन्जीको नाममा मन्त्री को हो त? कैयौँ महिनौपछि खेलकुद मन्त्रालय पहिलेदेखि भनिसकेको छु मैले, अरू हुन सकेन। निर्वाचन अरू सबैभन्दा बेइज्जती, आम नेपालीको बेइज्जती, सरकार त निर्लज्ज भयो, उसलाई त भन्ने नै भएन। कार्की आयोग म्याद थप्दै थप्दै गएर अहिले उनीहरूको कार्यतालिका अनुसार निर्वाचन सकेर उहाँ रिजल्ट आउने बेलामा, भरे भोलि हुने बेलामा वा आइसकेपछि मात्र त्यो रिपोर्ट लिने भयो। अनि अध्ययन गर्ने टाइमलाई जेलमा हस्तान्तरण गरेर हिँड्ने यस्ता फ्यान्तुङ, मैले तपाईँलाई 26 गते भद्र यस्ता फ्यान्तुङ भनेको थिएँ शब्द, फ्यालफ्याले भनेको थिएँ, अझ फ्यालफ्याले त पछि पछि पनि भने तपाईँलाई दिने फ्यालफ्याले सुशीला कोइराला कार्कीलाई उहाँ प्रधानमन्त्री बनाए।
हजुर हजुर। कार्की।
उनी वर्षौँदेखि उनी आशाविद भएर बसेकी, उनी र कल्याण श्रेष्ठ होइन। अब बुद्धिमै क्षमतामै त कल्याण श्रेष्ठ माथि छन् नि, कहाँ कहाँ माथि छन् नि। खालि उनको छवि नै pro American out and out भयो, त्यस्ता व्यक्ति चाहिँ राष्ट्रवादी हुन सक्दैनन् भन्ने एउटा खेमाले भनेर उनको छविमा अलिकति त्यहाँ धलमलिएको हो, नत्र भने त उनी त कहाँ कहाँ योग्य हुने त यिनी भन्दा त यिनले ठुलो धोका दिइन् है। अनि बाहिरको प्रेसरबाट 2 महिना हुँदाखेरि मलामी मन्त्री नियुक्त गरे होइन। मलामी मन्त्री भने मैले परराष्ट्र मन्त्रीलाई भने हो।
हजुर हजुर।
2 महिना बाँकीमा परराष्ट्र मन्त्री खाएर यहाँ लामो फेरको दौरा लाएर त हुँदैन। मलाई किन भन्यो भने मैले त समष्टि रूपमा के भयो त अहिले जेन्जी सरकार कस्तो बन्यो त भन्ने परिप्रेक्ष्यमा भने, नत्र एउटा व्यक्तिलाई भनेर मलाई के फाइदा हुनु र? त्यो पद मैले ताके नि होइन, पाउने नि होइन, खाने पनि होइन त्यस्तोमा चाहिँ। तर भन्ने त किनभने अरूले दबाब दिए अनि नियुक्ति पाउनेको पृष्ठभूमि हेरे हुन्छ, किन होला त त्यहाँबाट हेरे हुन्छ। यी सबै कारणले नेपालीले बुझिसकेर अब तीव्र गतिमा राजा चाहिने हो भनेर, अनि राजा हामी प्रजा हुने भनेर आउँछन्। त्यो धर्म परिवर्तन गर्ने कि जनजातिको नाममा ठेक्कापट्टामा मोज गर्ने कि हामी पहिलेदेखि काङ्ग्रेस भएका हुन्, एमाले भएका हुन्, माओवादी भएका हुन् भन्ने बाहुन छेत्री छन्, तिनीहरूले मोज गर्ने हुन् तीमध्येका। अनि उनीहरूलाई फाइदा हुने भएले अनि हामी प्रजा प्रजा भने प्रजा, साझा भने साझा चाहिने हो, यही कारणले चाहिन्छ भन्ने। अब यो भन्दै भन्दै आएकोमा अहिले आम नेपालीले पाए र एउटा यो मान्नु कि कुनै दिन फेरि हिंसामा गए भड्के आन्दोलनकारीहरू भनेदेखि जेन्जी फेन्जी युवा वृद्ध केही पनि भन्दैनन्। किन सिंहदरबार जलाउनु भन्ने कसैले थियो र? अनि यो सरकारले केही गर्यो, अनि सुरक्षा निकाय अनुसन्धान कर्मीहरूले केही गरे त? को एउटा मान्छे नभेट्ने उभ्याइ हुन्छ नि त। यहाँ चोरी भयो भने भोलिपल्टै उभ्याउँछ, कस्ता कस्ता उहाँ अपराध गरेले उभ्याउँछ। अहिलेसम्म सिंहदरबार जलाउनेमा यो हो भनेर चाहिँ उहाँ बरु भला त्यहाँ मास्कै लाएर देखाइदिए पनि हुन्छ, एउटा देखाउँदैन, एउटा ती नै हो। त्यस्तो हुँदाखेरि हामी आम नेपाली लाच्छी भएर मौन बसेर यिनीहरूलाई समर्थन गर्ने, यिनीहरूको साँठगाँठ छ, यिनीहरूको अदृश्य शक्तिहरूसित भने यो सरकारको अदृश्य शक्तिसित साँठगाँठ भयो बापत यो भएको र अनुसन्धान गर्न पनि जसले छ तिनीहरूले पनि बेइमानी गरे हो, नत्र भने त एउटा मान्छे उभ्याउन सक्दैन। हामीले अहिलेसम्म यो स्टडी गरेको भनेर फेल खायो भने भने हुन्छ, सफल भयो भने त मान्छे देखाइदियो, फेल खायो भने हामीले अनुसन्धान गरिरहेको छौँ, यो देखिया छ भनेर केही न केही परोक्ष रूपमा सार्वजनिक रूपमा उनीहरूले चाहिँ हिन्ट दिए हुन्छ, दिन्छन्। अन्त भने तिमीहरू जहाँ तालिम लिन जान्छौ त्यहीँ भने हो, तालिम लिन जाने त यहाँबाट कि बेलायत कि अमेरिका कि इन्डिया जाने हुन्, तिनीहरूलाई भने हो। कहाँ हो भन्दाखेरि त त्यो नगरेले हामी आफै नालायक भयौँ। महानालायक त नेता होइनन्, दल पनि होइनन्, झोले पनि होइनन्, आम नेपाली तपाईँ हामी जस्ता, यिनीहरूलाई जिताउने इत्यादि भएकोले। अब अर्को कुरो, अरू मुलुकमा चाहिँ जेनजी भन्ने कहिले कलर रिभोल्युसन भनेर 12 वर्ष अगाडिदेखि उहाँ ट्युनिसियामा भयो, अरू ठाउँमा भयो, इजिप्टमा हुन लाग्यो, दुनियाँ थोक भयो, इन्डोनेसियामा भयो, उहाँ इजिप्टमा नै उहाँ 30 वर्ष रुल गरेलाई नि फाले, इन्डोनेसियामा सुहार्तोलाई त्यस्तै गरे, ट्युनिसियामा पनि त्यहाँ 3 दशकसम्म सत्तामा रहेकालाई फाले, सबभन्दा सुरु पहिला त त्यहीँबाट सुरु भएको हो। गरे पनि उनीहरू फेरि उनीहरूको पुनर्बहाली भएन। फेरि त्यो जसले आन्दोलन गरे तिनीहरू छितरबितर भए। पछिल्लो पटक बङ्गलादेशमा हिजै माघ मसान्त माघ 29 गतेको दिन बङ्गलादेशमा भएको आम चुनावमा 2024 भने अब 24 जुलाईमा भएको 1.5 वर्ष अघि जति त्यहाँको आन्दोलनमा जेनजी थियो, जेनजी नै नाम दिएको छ फेरि।
हजुर हजुर
अन्त चाहिँ युवा सुवा यो पिङ्क कलर बु कलर उहाँ पिङ्क रेभोल्युसन भनिरहेछन्, त्यहाँ जेनजी नै भने हो। त्यहाँकोले कोसित मिल्यो? घोर दक्षिणपन्थी भनेर पश्चिमाहरूले भने जमाते इस्लामी, उसित मिलेको। उसको सिट सङ्ख्या कहिले पनि संसदमा कहिले पनि 10-12 नागेको थिएन। यसपालि बढ्यो उसको, यसपालि चाहिँ वात्तै 4 दोहोर 5 दोहोर बढ्यो। तर ऊ कोसित 11वटा दलसित मिल्यो जेनजीसहित। जेनजीको चाहिँ नेसनल सिभिक पार्टी भनेको थियो, सिभिल पार्टी भनेको थियो है। अब राष्ट्रिय नागरिक दल भनेर नाम राख्यो। सिट कतिवटा आयो? 5वटा जम्मा। 300 सिट चाहिँ फर्स्ट पास the post प्रत्यक्ष निर्वाचनमा 5 सिट जम्मा आयो। भनेपछि अब खुब आयो 1 सिट बढी समानुपातिकमा 5 सिट जम्मा 350 को संसदमा। हालत त्यो भयो, त्यहीँबाट हेरे हुन्छ। श्रीलङ्कामा पनि जेनजीकै रूप हो त्यो, नाम जेनजी दिएको थिएन, त्यहाँबाट राष्ट्रपति नै भाग्नु पर्यो, सत्ता परिवर्तन भयो इत्यादि भयो। त्यो क्रान्तिकारी जो जो छितरबितर भए, त्यो हुनुहुन्न भन्ने नेपालमा। अनि यहाँ अहिले यिनीहरूलाई जसले उठाएछन् पश्चिमाहरूले, उनीहरूले चाहिँ के यो अहिले राजा ज्ञानेन्द्रलाई पनि विशेष कडी कडाउ गरेर उनका समर्थकहरूलाई कडी कडाउ, उनलाई त नभनौँ, त्यो गर्न खोजिएको। अनि हाउभाउले सकभर मान्छे कमाउन् भने हो। एयरपोर्टभित्र सावधानी गरेको, त्यसलाई म खराबै चाहिँ भन्दिनँ प्राविधिक किसिमले, म आफै चाहिँ।
हजुर हजुर।
तर बाहिर त जतिजना आए पनि हुन्थ्यो, आउनु पनि आछन्, तर त्यसले अलिक कम हुन्छन् कि भन्ने यिनीहरूलाई के छ भने यदि राजा ज्ञानेन्द्रको दिनदिनै भव्य स्वागत हुन थाल्यो भने बालेनलाई असर पर्ला। अहिले चाहिँ बालेनलाई श्री छ जस्तो गर्न खोजेका छन्। जहाँ गए पनि बालेन अगाडि यदि उहाँ 100 मिटर अगाडि पनि कोही हुनु नहुने, 50 मिटर पछाडि नि कोही हुनु नहुने, दायाँ पनि 25 मिटर अगाडि कोही हुनु नहुने है। अब बोल्न त उनले धेरै नबोल्ने, गम्भीर हुने भने बोल्न धेरै नसक्नेलाई त्यही हो सल्लाह दिने। पहिला पहिला साची एन्ड साची भन्ने त्यो पब्लिसिटी कमिटी थियो, पब्लिक रिलेसन्स गर्ने कमिटी, उही बेलामा नै दसौँ लाख लिन्थ्यो। बेलायतका नेताहरूले पनि सहयोग लिने। अनि पछिल्लो पटक चाहिँ, पछिल्लो भने नि अहिले 20 वर्ष नआइसक्यो, अनि पाकिस्तानका नवाज शरीफ बोल्न पनि नसक्ने, धेरै अलिअलि मात्र बोल्ने। अनि उनले साची एन्ड साची कम्पनीसित सल्लाह लिएर अनि करोडौँ रुपियाँ तिरेर अनि उनले पब्लिक एड्रेस गर्न सके। अनि कसैलाई सम्बोधन गर्दाखेरि भाषण गर्दा यो यो गर्नुहोस् भनेर सुझाव दिए, उनीहरूले प्र्याक्टिस गराए। अनि उसले त यसरी गर्यो भनेर त्यो गुनासो गर्ने चाहिँ बेनजिर भुट्टो थिइन्। अनि किन उनले चाहिँ पहिला यसले बोल्न नसक्ने अनि यो सधैँ ग्वाच भन्छन् अनि मलाई फाइदा हुन्छ भन्ठाने कि उनले बोल्न सके राम्ररी, उनले सो सके। इन्डियामा पनि पछि राजीव गान्धीले पनि गरेका थिए भन्ने छ उहिले नै है, 1984 अगाडि नै, 84 पछि 87 88तिर ल्याए भन्ने छ। त अहिले यहाँ पनि उनीहरूको सल्लाह, उनीहरूले सल्लाह दिएर अरू संस्था खडा गरे होला, इमेज यसरी बिल्ड गर्ने, नसक्नेलाई यसो गर्ने। जस्तै कोही अग्लो नेतासित अनि होचो नेताले भेट्ने भयो भने टाढा डिस्टेन्समा भेट्छन्, बुझ्नु। जस्तै यो बुढी औँलो र यो औँलो कति देख्यो नि कन्ट्रास्ट, टाढा भयो भने थाहा हुँदैन त्यतिको, यसो भयो भने थाहा हुँदैन त्यतिको, यसो भयो भने थाहा हुन्छ। एउटा उदाहरण दिएँ, नजान्ने मलाई त यति आउँछ, मोटो भयो भने के गर्ने, पातलो भयो भने के गर्ने, होचो भयो भने के गर्ने, शब्द तुरुन्त आउँदैन भने के गर्ने। अनि उनीहरूको नियमै छ, no repetition, no hesitation, no interruption भन्ने छ त्यो फर्मुला नै। त्यो फर्मुला इत्यादि लगायो होलान्। अब यहाँ आउँदाखेरि अब बालेनको जुन अहिले चाहिँ ग्रान्ड एन्ट्री भयो, यस्तो पपुलर इत्यादि भन्ने छ, त्यो अर्बन एरियामा मैले पनि अहिले चाहिँ पछिल्लो समय यो 3 दिन यता चाहिँ 50-60 जना तराईपट्टिका 8-10 जिल्लामा त्यहाँका केही पत्रकार, कानुनकर्मी, शिक्षकहरूसँग कुरा गर्दाखेरि सहरी उनीहरूकै भाषामा सहरी एरियामा चाहिँ बालेनको लहर जस्तो छ युवाहरूमा, नयाँ भोटर्समध्ये धेरै भोट बालेनलाई जान्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जान्छ। त अब तिनीहरूमध्ये कतिजना छन् नयाँ भोटर्स र उपस्थित हुन्छन्, कतिजना बाहिरै छन् इत्यादि भन्ने छ। अनि त्यो भन्दाखेरि सहरी एरिया तर भित्रभित्र चाहिँ उनीहरू पुगिसकेका छैनन्, पसिसकेका छैनन्। त्यस कारणले त्यहाँबाट डिसाइजिभ भोट आउँछ। त्यस कारण यसै भन्न सक्दैनन्। तर सहरी एरिया हेऱ्यो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको निकै सिट बढ्छ भन्ने व्यापक रहेछ है। जनकपुरमा उहाँ वीरगन्जमै छ है भन्छन्, तर वीरगन्जमा चाहिँ त्यहाँ तिनवटा दलमा तसमस छ, उहाँ राप्रपाको त छ भने समानुपातिकमा उसैको भोट पनि आउँछ राम्रै, मैले सुनेअनुसार चाहिँ समानुपातिकमा है। भन्दाखेरि अब यो किसिमको डिजाइन भइरहेको, तर आम नेपालीको त अहिले तमासा भयो, यो चुनावले निष्कर्ष दिन्छ त दिँदैन, यसले केही ल्याउँछ दिँदैन, यसले दियो भने एड आउँछ, केही पनि आउँदैन, अर्थोकै आउँछ, आउँदैन। अनि प्रमाणको लागि सुडान विभाजन गरे। सुडान अहिले एउटा सुडान नाम छ, अर्को साउथ सुडान भन्ने गरेको छ। साउथ सुडान भनेपछि साउथ सुडान स्वतन्त्र भयो। अधिकांश त्यहाँ कसरी त्यहाँ विभाजन गरेको, धर्मको आधारमा, धर्मनिरपेक्ष भन्ने त्यसलाई नै प्रमोट गर्ने राष्ट्रहरूको सहयोगमा, समर्थनमा, दबावमा त्यो टुक्रियो। दक्षिण अहिले झन् गरिब छ, पहिलाभन्दा अहिले गरिब। त्यहाँ तेल पनि छ, नर्थमा पनि छ जसको नाम सुडान हो, साउथमा पनि तेल छ, जनसङ्ख्या कम छ, तैपनि गरिबको गरिबै, मारामार काटाकाट, हजारौँ हजारौँ वर्षौँ मरिरहेछन्। क्रिस्चियन हो मेजोरिटी पश्चिममा ल्याएको। इस्ट टिमोर त्यहाँ पनि त्यहाँ जनसङ्ख्या थोरै छ, 20औं वर्ष भइसक्यो त्यहाँ स्वतन्त्र भएको इस्ट टिमोर, तर गरिबी उत्तिकै छ, लिस्ट डेभलपमै छ, लिस्ट डेभलप, क्रिस्चियन मेजोरिटी। मैले यो चाहिँ किन भने आफ्नो धर्ममा त आफूले विश्वास गर्छन्, मलाई हिंसा गरेनन् भने जुनसुकै धर्म माने नि हुन्छ, के आपत छैन, आफ्नो गर्ने हो, खालि प्रलोभन दिएर अनि यो औषध उपचार दिने, स्कलरसिप दिने, अनि तँलाई उहाँ पठाइदिने भन्ने, अनि अरूको गरिबका छन् भने यसो स्कर्ट लगाइदिने, लाउनु अरू लाउनु नमाने होइन भने चाहिँ यसो उहाँ टाइट ट्राउजर्सहरू लगाइदिएर यहाँ फराक र फुरुक गराइदिने पनि यो भने स्कलरसिप दिएर उहाँ अमेरिका गएर आयो भने, बेलायत गएर आयो, नर्वे गएर आयो भने होइन, अनि उहाँ त अब हामी सबैले भाँडै माझ्न पायो नि, आर्थिक स्थिति त राम्रो हुन्छ। उहाँ यहाँ आउँदा त त्यो डिमोन्स्ट्रेसन इफेक्ट हुन्छ, यहाँ आएर गाउँमा आउँदा बा गजब रहेछ बा, यहीलातिर धर्मतिर लानु पऱ्यो भने त्यो गर्नुहुन्न भने हो, त्यो गर्नुहुन्न है। अरू अनि स्वस्फूर्त किसिमले अरू धर्म मान्छन् भने हिन्दूहरूले पनि त्यसमा कराउनुहुन्न, तिमी चाहिँ ल्याउन चाहँदैनौ, अरू आयो भने हिन्दू हुन पाउँदैनौ भन्ने, अनि अरूले भन्यो भने त कराउनु भएन नि त। यो त मलाई पनि थाहा छ नि, यो मूल कुरो त के समस्या छ भनेर त तपाईँ हामीलाई नै थाहा छ नि त। त्यसकारण अहिले त प्रलोभनकै भरमा यो गरे हो, थै खानी भाँडो बनाए कतिले, धर्म प्रचार गर्न लाए, तर अमेरिका विशेष त कुनै पनि हालतमा यो नेपाल छोड्नुहुन्न भन्नेमा आइसकेका छन्। अहिले अरबौँ रुपियाँ त प्रचारको लागि खर्च गरे भनेर यहाँ आए नि त, समाचारहरू आए। अब पहिलेदेखि मैले यहाँलाई नै भने 4-5 वर्ष भइसक्यो, उहाँ 33 करोड डलर खर्च गरिरहेछन् एसिया पेसिफिकलाई, 33 करोड डलर भनेर भने हो मैले त्यहाँ त्यो बेला 330 भनेको थिएँ अझ। भन्दाखेरि अब त्यत्रो पैसा खर्च गरेका छन् एसिया पेसिफिकमा, जो पायो उही राष्ट्रमा खर्च गर्न पाउँदैन, अनि धेरै जसो पैसा त यतै आउँछ।
त्यसरी गर्दाखेरि नेपालीहरू सजग हुनुपर्छ भनेर धेरै विद्वानहरूले, धेरै टिप्पणीकारहरूले यो त क्रीडास्थल बन्ने भयो अरूको, हामी ध्वस्त हुन्छौँ, हाम्रो स्वतन्त्रता गुम्छ। दक्षिण एसियामा सबैभन्दा पुरानो, कम्पेयरै गर्न नसक्ने नेपाल, अब अरू सबै राष्ट्र, अब इन्डियाकै भनौँ न, अहिले 80 वर्ष पनि भएको छैन, हुनै बाँकी छ इन्डिया जम्मा है। अब 80 वर्ष पुग्नलाई अझ कति वर्ष लाग्यो, 1947मा त स्वतन्त्र भयो भने होइन भन्दाखेरि अब त्यसपछि अरू 48तिर अरू अरू भए, श्रीलङ्का यिनीहरू भए, पछि आएका हुन् यिनीहरू चाहिँ 75-76 वर्ष भयो अरू आउँदाखेरि। अब नेपालको त इतिहास है, उहाँ हामीले देखेको रेकर्ड सबै राजाकै छ क्यारे, यलम्बरदेखि राजै भन्छन् क्यारे यहाँ, यलम्बरदेखि यहाँ पछिल्लो समयसम्म त्यही भयो हो भन्दा अब यस्तो लामो इतिहास भएको मुलुकको स्वतन्त्र छवि जुन थियो त्यो गुम्ने डर भयो भनेर धेरैलाई भयो।
हजुर हजुर।
धेरैलाई चाहिँ आफ्नो आर्थिक स्थिति नै बिग्रिनु भयो। छोराछोरीले राम्रो पढुन्, राम्रो शिक्षा लिउन्, राम्रो खाउन् लाउन् भन्दैमा जिन्दगी जाने भयो। अनि यो जिन्दगी जाने भयो भने यो त हाम्रो कर्तव्य नठान्नु, पश्चिमा मुलुकमा यसो गर्दैन। मैले कैयौँ राजदूतहरूलाई भनेको छु, तिम्रो नियमित तलब राजदूत नभएको बेलामा, अमेरिकामा कर्मचारी नै भएको बेलामा, बेलायतमा कर्मचारी नै भएको बेलामा तलबको आधा पनि नपुग्ने, राम्रै तलब आए पनि नत्र अधिकांश तलब दुईटा बच्चा राम्रो स्कुलमा राख्दाखेरि जाने भएपछि बच्चा कसरी पाल्छौ तिमी, सक्थ्यौ? तिम्रो जनसङ्ख्या उहिले शून्यमा झर्थ्यो भनेर भनेको छु मैले। मलाई दुईजनाले चाहिँ तिमीले भनेको कुरो ठिक हो भने आम्दानी नै तिमीबाट जानेपछि भ्रष्टाचार हुन्छ। अहिले उहाँ सचिवहरूले खाने कति हो भने 80,000को लगभग हो, हातमा पर्ने कति हो मै भनिदिन्छु नि 70,000 वाला होइन, बढीमा हातमा बढीमा ट्याक्स पनि त तिर्नु परेर हुन्छ, मै थाहा नै भयो हो नि होइन। त्यो तिर्दाखेरि प्रोफेसरले कति खान्छ त मलाई थाहा भइहाल्यो नि, अनि प्रोफेसर उसले खाने उही त हो नि होइन। अनि अब त्यो 68,000ले ऊ त सचिव भइन्जेल त बच्चा हुर्किसकेको हुन्छ, त्यो अर्को ऊ त त्यो सचिव भइन्जेल त उसको बच्चा त हुर्किसकेको छ, ऊ त सहसचिव वा उपसचिव छ। अब दुईवटा बच्चालाई पुर्याउनलाई पुग्छ त 50-60 हजार घरमा ल्याएर कहाँ खाने के खाने कसो गर्ने? अनि जो डेढामा छ डेढा भाडा तिर्नु पर्यो, डेढा छैन भने घरै छ भने पनि घर सम्हाल्न पर्यो, मर्मत भाडा त तिर्नु पऱ्यो भने त मर्मत इत्यादि। त्यो त समाजवादी नेताहरूले थाहा पाउनु अरू विस्तृत कुरा त होइन, हामी त शोषक मध्येमा परिहाल्यो थाहा पा शोषकमा। त एउटा कुरो निष्कर्ष चाहिँ यति नै आजलाई भनौँ कि राजा आउने पक्का भयो, त्यसमा खिचखिच सायद हुँदैन, भयो भने फेरि द्वन्द्व हुन्छ, द्वन्द्वमा अब फर्किँदैन नेपाल, राजसंस्था राजतन्त्र रहन्छ।
अब तपाईँले
किन आइसकेपछि सम्हाल्न त पऱ्यो नि त, मुलुक सम्हाल्नलाई ल्याउने हो। यसमा पछिल्लो समयमा पहिला पहिला यो कुरा त हुँदै आयो हो, अहिले दिनदिनै उनीहरू दृढ भएका छन् दुइटै छिमेकी। चिनको त उसले त निकट भविष्यमा नै आफ्नो गतिविधि झन् देखाउँछ, एउटै कारणले। फेरि कसरी देखाउँछ अहिले नदेखाएर, किन कुरेको, साइत किन खोजेको भन्नु नि सक्छ नि त। उसले किन कुर्ने भन्ने नै छैन उसलाई, किन अमेरिका पछि हट्दै हट्दैन, चीन पछि हट्ला अमेरिका हट्दैन। उसको मिसन चीनलाई अट्याक गर्ने, तिब्बत स्प्लिट गर्ने, टुक्र्याउने उसको नम्बर 1 मिसन हो। 1 देखि 10 सम्म त्यही एउटा मिसन हो। ऊ त्यसो गर्छ गर्छ भन्ने घैँटा घाम भोटेको बल्ल आयो, भोटकोलाई भोटे भने हो, बाहुनलाई बाहुनवाद भन्छन् नि, त्यही हो, बाहुनवाद, ज्यापुवाद, नेवारवाद, मधेसवाद हुन्छ नि त होइन, त्यसैले भने हो भोटे भनेर। यहाँ कतिजनाले चाहिँ यसो गर्नलाई बाहुनवाद भने हुन्छन्, भोलिदेखि त आउँछ यो त, तँ भोटे हो तँ यसो हो भन्छन्, अब त भन्दैन, यही बोल्दाखेरि नि यसो हो त कहाँबाट हो भन्छन्। उनीहरूलाई यसो राजाको कुरा गर्यो कि चित्त बुझे आउँदैन, चित्त नबुझ्ने एउटा हो, त्यो त बेकुफ भएर हो, महाबेकुफ। त्यो कुरा गर्दैमा त्यहाँ आक्रोश पोख्दैमा आउने र जाने त हुँदैन। मैले लुलुक्क परेर आउने रहेछन् भने अब आउने, होइन आउँदैन, कहाँ नआइकन हुन्छ, कराउँदैमा आउने त होइन नि त। यहाँ चाहिँ आक्रोश मात्र आउने, गाली गलोज मात्र आउने, तार्किक कुरा गर्न नसक्ने, नआइन्जेल त आएको छैन, राजा आएको छैन त खोइ आएको छैन, आउला र खाउला भनेर बस्या होला भने त्यही हो भन्ने त। त्यसपछि त भविष्यको कुरै गर्नुहुन्न।
होइन? अरूले तिमीहरूले कसको के खाएर बसेका थियौ त? पाँच पाँचचोटि शेरबहादुरलाई प्रधानमन्त्री बनाएर केही पाए त यो गणतन्त्रवादीहरूले? पाँचचोटि छचोटि बनाउन पाऊँ भनेर हिँडिरहेको थिए। खड्गप्रसाद ओलीलाई तीनचोटि बनाएर मुलुक के भएर छ त? अहिले उनीहरू नै भएन मुलुक त, अब हामी नयाँ काङ्ग्रेस भयौँ भनेर गगन थापाले भनेका थिए। पहिला नेपाली काङ्ग्रेसभित्रै नेपाली काङ्ग्रेसका सबै झोले शेरबहादुर देउबा बाहेक सबै झोले हुन्, शेखर कोइरालादेखि लिएर गगन थापादेखि लिएर सबैजना। पाँचचोटि प्रधानमन्त्री भइन्जेल आज तिमीहरूले जे कुरा गरेका थियौ गरेनौ नि त, अहिले त गर्यो। गर्यामा किन गर्यो म भन्दिनँ, राम्रो। जस्तै गगन थापाले काङ्ग्रेसको हितको लागि गजबै गरेका छन्। उनको बोलाइ, उनले बोलेका भाषणहरू सुन्दाखेरि अब यो गर्छु भनेर दाबी गरे, गर्छन् गर्दैन अर्कै हो। उनी पछाडि उनलाई समर्थन गर्ने कुन कुन डन छन् त मलाई नाम थाहा छ। डन उहाँ आइजिपीहरूलाई तर्साउने डन को को लागेका छन् भने मलाई त थाहा छ भने अरूलाई थाहा छैन, लिस्ट लिएर आएका छन् उनीहरूको। तर काङ्ग्रेसको लागि उनले राम्रो गरिरहेछन् र यदि शेरबहादुर देउवाले महासम्मेलन समयमै गरेको भए र गगन थापाहरू अगाडि आएको भए यस्तो किसिमको माहौलै हुँदैन थियो, कङ्ग्रेस अगाडि बढ्थ्यो। अहिले त गाह्रो हो, समय नै भएन उनीहरूको लागि। त्यसैले इत्यादि सबै हामीले हेर्दाखेरि बालेनको छवि यस्तो होस् कि राजर्षि छवि होस्, ताकि भोट आओस्, आइसकेपछि प्रशासन हाम्रो पकडमा, स्कलरसिपबाट, भिसाबाट इत्यादि भन्ने पश्चिमाहरूको, अनि त्यो प्रलोभनबाट अनि छोरछोरी बाहिर इत्यादि। जस्तै अहिले पश्चिमाहरूको आलोचना गर्ने ठाउँमा पनि कोही गर्दैनन्, त्यो नगर्नेहरू हेऱ्यो भने तेलिया भिसा नपाइएला, मेरो छोरछोरी त्यहाँ छन्, भान्जु ज्वाइँ छ, फुपाजु छन् भनेर। त्यसमा अब छोरी ज्वाइँ भएदेखि छोरा बुहारी भए त कुरै छोडिदियो, कोही बोल्दैनन्। यो चाहिँ बेठिक भन्दैनन्। अरूको भए खुब भन्थे, अहिले सक्दैनन्। हेर्ने नै गरेको छ त्यहाँ, उसको सोसियल मिडियामा के के पोस्ट गरेको छ सबै हेरेर मात्र दिन्छ, नत्र उसलाई कारवाही हुन्छ र हेरेन भनेदेखि। त्यो त विशेष इन्स्ट्रक्सनै दिएको छ र भावी दिनमा पनि अब बोल्दैन, किन ट्रम्पले यो नजिर राखे पछि अरूले पनि त्यही गर्छन्। अब चाहिँ ऊ पछि पनि अर्को 3 वर्षमा, 3 वर्षपछि पनि यो चाहिँ अरू अरू नीति उनीहरूले परिवर्तन गर्लान्, यो गर्दैनन्। एउटा यो छ। त्यसकारण हामीले चाहिँ यही एउटा बुझौँ कि नेपालमा स्थायित्व आउनुको लागि के गर्नुपर्छ भने बिना राज संस्था हुँदैन। राज संस्था आउँदैमा स्वतः रातारात समृद्धि हुने, शान्ति हुने पनि होइन। तर अहिलेको भन्दा बेटर त एक वर्षभित्र हुन्छ, त्यसमा शङ्कै छैन।
अब यो राज संस्था पुनर्बहालीको सवालमा चाहिँ नेपालमा राज संस्था फर्किनको निमित्त चीन र इन्डियाको चाहिने सहयोग चाहिन्छ, उनीहरूको एक खालको चाहिने मनस्थिति हुनुपर्छ भन्ने खालको चर्चा हुन्छ। तपाईँले भन्नुभयो चीन र ईण्डिया राज संस्था पुनर्बहालीको सवालमा निष्कर्षमा पुगेको छ भनेर भन्नुभयो नि, ती दुईटा राष्ट्र चाहिँ नेपालमा कुन विधिबाट अथवा कसरी राजा फर्काउने भन्ने निष्कर्षमा पुगेका छन्?
एउटा आन्दोलनैबाट हो, कुनै न कुनै आन्दोलन प्रमुख चाहिँ त्यही नै हो। अनि यहाँ अब कसै कसैले चाहिँ संसद पुनर्बहाली हुन्छ अनि त्यहाँबाट दलहरूले प्रस्ताव ल्याउँछन्, त्यस्तो ल्याउँदैनन्। त्यस्तो म चाहिँ त्यस्तो कुरामा चाहिँ विश्वासै गर्दिनँ। यहाँ कुरै ल्याएको छैन। एक बिहानै संसद त्यहाँ बिहान 9 बजी, अहिले त म 11 बजी भनेर 1 बजी सुरु हुन्छ नि, यो बेला चाहिँ 9 बजी भनेर 9 बजी सुरु भएर त्यहाँ प्रस्ताव कसैले ल्याउँदैनन्। कि अरूलाई मूर्ख बनाउनु खोज्यो हो कि आफै मूर्ख बने हो, आउँदैन त्यसरी। गोलमेज भन्दैमा त्यसै हुने होइन, तर गरे राम्रो हो, त्यो चाहिँ एउटा बाटो हो। त्यसलाई एउटा केही कज अहिलेसम्मकोले भएन, अहिलेसम्म नगरेहाले एउटा कारक तत्त्व त चाहियो नि त, त्यो हुन पर्यो। त्यो हुने अहिले यही भन्न नसकेले छैन भन्नु पर्यो मैले, होइन कि भनौँ न अरूले यहीबाट भने भइहाल्यो नि अरूले, मैले पो सकिनँ। मैले त्यसैले कुनै न कुनै प्रकारको आन्दोलन, जस्तै 36 सालमा जुल्फिकार अली भुट्टोकोलाई फाँसी दिए, फाँसी दिएको विरुद्ध त्यहाँ विरोध पत्र इन्डियन एम्बेसीलाई दिन जाँदाखेरि त्यहाँ लाठीचार्ज गर्दा त्यही आन्दोलनको कारक बन्यो अनि रेफरेन्डम भयो।
त्यस्तो यस्तो कारक। अब नेपालमा अहिले त त्यस्तो सयौँ छ, हामी कहाँ बाटो बनेर भने पुग्छ है, सिसडोलमा नै त्यहाँ उठाइदियो हुन्छ। सिसडोलमा फोहोर यहाँ जहिले पनि यत्रो वर्ष भइसक्यो भनेर एउटा न एउटा मुद्दा उठाइन्छ। चिनीको पैसा दिया, उखुको पैसा दिया हुँदैन, त्यहीँ उठाइदियो हुन्छ, मिटर ब्याजीले उठाइदियो हुन्छ है। यो अहिलेको चुनावको टाइममा चाहिँ यहाँ उही सहकारीको भन्छु नि, यहाँ उठाउन नसकेको कसैले पनि, किन त्यहाँ एमाले उठाउँदैन, काङ्ग्रेसले उठाउँदैन, सहकारीमा धेरै जसो उनीहरूकै मान्छे छन्। अनि रवि लामिछानेले उठाउँदैनन्, उनले उठाए हुन्छ नि। सहकारीमा यहाँ अरू अरूको नाम गरेर अनेक किसिमको ठगी इत्यादि भन्छन्, हामी यहाँ आयो भने यसरी कम्पेन्सेट गर्छौँ भने हुन्छ। अनि हामी नालायक नेपालीले उसैलाई जसको पैसा गुमिया छ त्यहाँ कति 1 लाखभन्दा बढी मान्छेको त्यहाँ खरबौँ डुबिया छ भन्छन् नि त, त्यो डुबियालाई चाहिँ उनीहरू त्यो हेरे हेरे गर्ने, भोलि केही पनि आउने होइन। केही झऱ्यो भने नि अरूले लगायो हुन्छ, तिमीले पाउँदैन, उसैले पोलेर खान्छ, तिम्रो आउँदैन। अब उनीहरूले यिनीहरूलाई दिने, यिनीहरूले नै भन्नुपर्ने ए यसलाई त दिनुहुन्न, कमसेकम सहकारीको त कुरा गरोस् भने कोही पनि गर्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कसैले पनि सहकारीको कुरै गरेका छैन, काङ्ग्रेसले नि गरेका छैन, एमाले नि गरेका छैन। भन्दाखेरि राप्रपाले गरे नि हुन्थ्यो नि, बुद्धि नभएर गरेन, उसका नि एउटा दुईवटा थिए त्यहाँ, कारवाही पनि भइरहेछ भने त्यस्तो भयो भने हाम्रै दलभित्र भयो भने हामी कारवाही गर्ने हो, हामी कारवाही गर्छौँ, हामी कम्पेन्सेट गर्छौँ। कम्पेन्सेट गर्नेलाई तुरुन्त पैसा भएन भने पनि रिपेयर वर्क बाहेक कन्स्ट्रक्सन वर्क, डेभलपमेन्ट वर्क सबै रोकेर भए पनि तिमीहरूको दिन्छु भन्ने ठाडै, आधा पहिले दिने, आधा त्यो कन्स्ट्रक्सन वर्क बढाउँदै जान्छु दोस्रो वर्ष तेस्रो वर्ष, निर्माण कार्य रोकेर भए नि 6 महिना जति तिमीहरूलाई दिने, विकास बजेटको पैसा जम्मै यतै दिने भन्ने नै हो। यहाँ कुनै अर्थविद भनेर आजसम्म ठगी गरेर विभिन्न हिँडे नि त, कोही गभर्नर बनेर हिँडे, कोही अर्थमन्त्री बनेर हिँडे, त्यस्तो नाथे कुरा त मै गरिदिन्छु नि, म अर्थविद नभए पनि यिनीहरूले गरेका कामभन्दा त राम्रो गर्न सक्छु भन्ने छ कुनै पनि अर्थमन्त्री आजसम्मको भने मैले भेषबहादुर थापाको टाइमदेखि भने हो। अनि मैले भेषबहादुर टाइमको भन्दाखेरि कसरी भन्यो भने मैले व्याख्या गर्नुपर्छ। उनी आउनु बित्तिकै पहिलो बजेटमा नेपाल ब्याङ्कले 12% ब्याज दिन्छ फिक्स डिपोजिटमा, 14% दिन्छ, 16% दिन्छ भन्थे। एक वर्ष नीति फेरियो, सारा नेपालीले लगानी गर्ने ठाउँ चाहिँ त्यहीँ राखे, एक वर्षमा चेन्ज भयो, 10%मा झऱ्यो। अनि कहाँबाट सम्झेछ मैले त बिर्सिया थिएँ भन्ठाने होला Bheshbahadur Thapa and company, minister of state for finance, अर्थ राज्य मन्त्रीको कुरा गरे। अब अर्थमन्त्री भेषबहादुर थापा त तपाईँहरूले मात्र थाहा छ, मलाई थाहा छैन, आजसम्म मैले देखेकै छैन। अर्थ राज्य मन्त्रीलाई चाहिँ देखाएको छु, बोलेको छु, चिनेको छु, मसित आक्रोशित छन् नाम लियो भनेर।
हजुर हजुर। अब नेपालको अहिलेको राजनीतिक सन्दर्भमा भदौ 23 पछि जुन खालको यहाँ चाहिँ परिवर्तन भयो, खास गरी अमेरिकन शक्तिहरू पूर्ण रूपमा हाबी भएको देखिन्छ। ठिक यही बेला यो दक्षिण एसिया हेर्ने अमेरिकी अधिकारी नेपाल आएका छन्। उनी के उद्देश्य लिएर नेपाल आएका छन्? यसले चाहिँ यहाँ जुन प्रकारको राज संस्था पुनर्बहालीको निमित्त प्रयासहरू भइरहेका छन् त्यसलाई धक्का पर्छ कि पर्दैन?
उनीहरूले सधैँ उनीहरूको पहिलो प्राथमिकता त राज संस्था आओस् भन्ने नै छैन, तर खालि के उनीहरू यत्रो शक्तिशाली राष्ट्र छ कि उनीहरूकोमा विशेष चासोको कुरोमा के असर पऱ्यो भने जसलाई जे पनि गर्छन्, जसलाई जे पनि, यहाँ राज संस्था भए पनि नभए पनि। तर अहिले उनीहरूको प्राथमिकता अनुसार हेर्दाखेरि चाहिँ ढाडस दिने हो, आफै आउनु पर्दैन, ढाडस दिने हो। र उनीहरूले अहिले यहाँ जेनजीको आवरणमा जो जो चाहिँ अगुवा भएर हिँडेका छन् तिनीहरूलाई ढाडस दिने हो। निर्वाचनको युगमा अहिले आउने, त्यो बाहेक अरू म देख्दिनँ, त्यति मात्र हो अहिलेलाई हामी छौँ है भन्ने। अब यसले जस्तै इन्डिया बढी आत्तिने, चीन बढी आत्तिने, यही एउटा भ्रमणले चाहिँ उनीहरू चाहिँ हुँदैनन्, उनीहरू हुँदैनन्, किन निरन्तर रूपमा लागेका छन्, उनीहरूकै सेनामेना यहाँ छन्, उनीहरूलाई सधैँ साउती गरिरहेको हुन्छ। साउती नगर्ने मध्ये चाहिँ बरु अमेरिकनहरू उनीहरू हाकाहाकी नै गर्छन्, कोहीसित डराउँदैनन्। हेरे हुन्छ नि त, बेलायतलाई के के होच्याइरहेछ, जर्मनीलाई होच्याइरहेछ, क्यानाडाले त रात दिन अब हेपेको हेपेकै किसिमले बोलिरहेछ, क्यानाडालाई छिमेकी छ, उनीहरूको जात पनि मिल्ने, रङ पनि मिल्ने, संस्कृति मिल्ने, तै मात्रै गर्छ भने अरूलाई त के के गर्ला भन्ने छ। त अहिले ऊ आउँदाखेरि हामी छौँ भन्ने सन्देश चाहिँ उसका समर्थकहरूलाई यो क्षेत्रमै बङ्गलादेशकालाई नि हुन्छ, श्रीलङ्कालाई नि हुन्छ, इन्डियाकालाई नि हुन्छ, नेपालका त कुरै भएन। अनि नेपालको नमुना देखाउनु पाए सफल, अन्त जेनजी फेल खाए। बङ्गलादेशमा त स्वतन्त्रै भए, 5 सिट, 300 सिट हुँदा होइन, 350 सिट, नत्र 4 सिट हुन्थ्यो, समानुपातिबाट 5 बन्ला टोटल। यहाँ त्यस्तो नहोस्, एकपटक आइसकेपछि विभिन्न बुद्धिजीवी कर्मचारी तन्त्र सबै हाम्रो हातमा भएपछि अर्को 20-25 वर्ष हाम्रो हुन्छ, ध्वस्त भए भइरहन्छ भन्ने। अनि ऊ गएको मुलुकमा, अमेरिका गएर फर्केको मुलुकमा वा उनीहरूले हस्तक्षेप गरेको मुलुकको स्थिति आज हेऱ्यो भने लिबियामा युनिभर्सिटी एजुकेसनै फ्री टोटल, त्यहाँ विषय भएन भनेदेखि विदेशमा गएर पढाउने स्थिति थियो। घर सबलाई सस्तोमा लोन, घर सबैलाई बनाउने। अहिले त्यो के पनि छैन, केही छैन। तेल जतिको पैसा कहाँ गयो, जम्मै पश्चिमा कम्पनीहरूले लगाएका छन्, नाफा जति जम्मै 90% उनीहरूले लगाएका छन्। इराक के भयो त, पहिला र अहिले आर्थिक समृद्धि पहिला र अहिले के छ भनेर हेरे हुन्छ। अनि अहिलेसम्म त अहिले त अमेरिकीहरू नै त्यहाँ रिसाएर बसेका छन्, त्यहाँ मारामार छ, द्वन्द्व छ, त्यहाँ आन्तरिक द्वन्द्व, इराकै हेरे हुन्छ। अफगानिस्तान जसलाई धपाए उनीहरूले उसैलाई हस्तान्तरण गरेर आफै भागे। अहिलेसम्म गाली गरेका छन् अमेरिकीहरूले अमेरिकी सरकारलाई। भागेर प्लेनमा पनि झुन्डेर जानु मात्र बाँकी थियो, कोचाकोच गरेर रातारात जानु पर्यो, उनीहरूले भाग्नु पर्यो 20 वर्षसम्म। अमेरिका मात्र होइन, सारा नेटो थियो त्यहाँ। तैपनि एउटा गरिब राष्ट्रको तर राष्ट्रवादी शक्ति भए उनीहरूले दक्षिणपन्थी भन्छन्, यिनीहरू खालि धार्मिक हिसाबले चाहिँ कट्टरपन्थी हुन् भन्छन्। त जे भने पनि ऊ आयो, अब शक्तिको बलमा आयो, उसले शक्ति देखाइरह भने उसले यहाँ पनि त्यही लाद्न खोज्छ। अब नेपालीहरूको चाहिँ एउटा यदि चीन र इन्डियाले यहाँ राज संस्था फर्किन लागेको बेला हस्तक्षेप नगरोस् भन्ने हो। हस्तक्षेप भने चाहिँ के भनेदेखि यहाँको सुरक्षा सेक्टरलाई उसले धम्की सम्की यस्ता इत्यादि नदिउँ भन्ने हो। मैले जानी जानी यस्ता इत्यादि भन्ने शब्द भने हो, शब्द नआएर नभने होइन। त्यस्तो उसले नगर्ने, किन राज संस्था आउँछ भन्ने उनीहरूलाई छ, मान्छे जाग्छन् भन्ने पनि छ।
हजुर।
अहिले धेरै जाग्न लागि कारवाही गर्छ, धेरै कार्यक्रम गर्न लाग्यो भने निषेधाज्ञा लागू गर्छ ठाउँ ठाउँमा। उसले त्यही कहिले भयो भने भेनु अर्को ठाउँमा दिन्छ। दुर्गा प्रसाईलाई सधैँ हेर्नु सबभन्दा बढी उनीहरूलाई नै उहाँ थुनिरहेछन्। एउटा काम गरे कि साइबरले बोलाइरहने, म आफै भएको भएर म कुनै दिन म सत्तामा रहने भए म त छानबिन त गर्थेँ, कसले किन कारणले यस्तो यसलाई चाहिँ किन नल्याए भनेर सोध्थेँ म त, सोध्ने हो म त। सिआइबीमा जो जो थिए, सिडिओ जो जो थिए, तिमीले किन यसो गरे भनेर 20 वर्षपछि पनि सोध्छन्। किनभने बङ्गलादेशमा 1971मा 28 सालमा, 2028 साल भनौँ न हामी है, 28 सालमा त्यहाँ स्वतन्त्र भयो बङ्गलादेश। त्यो भएपछि 32 सालमा, 2032 सालमा शेख मुजिबुर रहमानको हत्या भयो। हत्या भएको 45 वर्षपछि त्यो बेलामा को को इन्भल्भ थिए? सेनाका मान्छेहरू, पूर्व जर्नलहरू, पूर्व कर्नेलहरू झुन्याइए, फाँसी दियो। 45 वर्षपछि आक्रोशित हुन्छन्, कोर्टले दियो अर्डर, छानबिन त गर्छन् नि त। त यहाँ पनि झोले बन्नुहुन्न। हामी कहाँ अहिलेसम्म चाहिँ तैपनि आम नेपालीले भन्दाखेरि सुरक्षा निकायहरू अरूभन्दा भरपर्दा छन् भन्ने, जस्तै प्रहरीहरूलाई त्यसरी लखेटे पिटे, एकजना त मारिए, धेरैको सिम्पथी गयो नि, त्यो जानु पनि थियो त्यो वास्तवमा। त्यो मानवीय गुण त मान्छेले गुमाउनै हुन्न नि त्यसरी है, त्यस्तो भयो नि त, धेरैको सिम्पथी छ। अब अहिले प्रहरीले पनि असर्ट गर्नुपर्छ, अनि आफूले इनिसिएटिभ नलिने आदेश मात्र पाल्ने भए फुल लागेको काम भन्दैन अरूले। अनि चिनियाले अस्ति गाली गरे त्यही त हो नि यहाँको सुरक्षाकर्मीहरूले। यहाँ चाहिँ आदेशलाई कुर्ने हुन्छ र हुन्न भने मेरो अधिकार के त भन्नु पऱ्यो नि त, त्यो हिम्मत छ। हामीलाई मात्र लट्ठी टेकाउनलाई ल चिसो सिँढीमा सुताइदिए, त्यहाँ खुब कुरा गरिरहेको हुन्थ्यो युट्युबलाई, युट्युबै भन्छ नि त हेपेपछि त हेर्न चाहिँ फेरि रात दिन यही युट्युब हेरिरहेको छ, कहाँ के भन्यो यसले, अनि यहाँबाट लानु जे बोले नि लान चाहिँ मिल्छ है फेरि। तैँले यसै गरेर भड्काउनु खोजी आउनुहोस् त, ल उहाँ लगिदियो। अनि जजसले रुचाउँदैनन्, अनि उसले चाहिँ आज उहाँलाई लग्यो भन्छन्, दुर्गा प्रसादले लग्यो भन्छन्, दुर्गा प्रसादले 10,000 मान्छे ल्यायो भने न्युज दिँदैन नि, हेरे हुन्छ तपाईँले हेरेको छु छैन, मैले हेरेको छु, दिँदैन, थुन्यो भने दिन्छन् इत्यादि कारणले यो चीनले पनि बुझ्न पर्ने, चीन धेरै आक्रामक हुन्छ मैले देख्दाखेरि, ऊ आक्रामक किसिमले आउँछ भनेरै इन्डियाले पनि नेपालमा हामी हस्तक्षेप नगरौँ, हाम्रा समर्थकहरू उनीहरूको छन् समर्थक, इन्डियाको बढी छ, उनीहरूको समर्थकले यहाँ राजा आउने नै स्थिति देखियो, तिमीहरूले पनि समर्थन गर्नेमा खुला रूपले गर वा तिमीहरूको इच्छा नगर मात्र भने पुग्छ। र उनीहरूको यहाँको प्रशासन भने सम्पूर्ण सरकारी निकायमा जहाँ जहाँ प्रभाव छ त्यहाँ हस्तक्षेप गर्नु भएन। त्यो हस्तक्षेप गरेन भनेदेखि राज संस्था आउँछ। ल अब नेपालमा राजा आउनु पर्यो भनेर उसले भन्नुपर्ने होइन, हामी जस्ताले कहिले त्यो भन्छौँ र भन्दैनौँ नि त। अब राजा महेन्द्रले ऊ बेलामा चीन कोदारी राजमार्गको कुरा हुने बेलामा 18 सालमा चीनको भ्रमण गर्दाखेरि ती नै उनले भनेका थिए, हामी कसैमाथि जाइ लाग्दैनौँ, अरू जाइ लाग्यो भने आइलाग्नेलाई जाइ लाग्ने भन्ने भाषा प्रयोग गरेका छन्। मुख्य कुरो आइलाग्नेलाई नेपाल जाइ लाग्छ, यो कुरो सबै राष्ट्रले बुझुन्, अरूले पनि बुझुन् भनेको छ। चीनमा गएर अरूले पनि बुझुन् भने कसलाई भने अब आफै बुझ्नुहोस्। 18 सालमा कति गरिब थियो होला, आम विश्वलाई नेपालै थाहा थिएन, आम विश्वलाई नै सरकारी तौरमा बिस्तारै बिस्तारै चिन्दै आएको थिए, नामै सुने हुँदैन थियो। त्यस्तो बेलामा त्यो आँट गरेर कुन बेला भने उनले चाहिँ फेरि पुसपछिको असोजमा।
यो चीनको सन्दर्भ तपाईँले उठान गर्नुभयो, यो पछिल्लो लेख मार्फत चाहिँ नेपाल लक्षित गरेर चीनको जो सन्देश आएको थियो र एक हप्ताको त उसले अल्टिमेटम दिएको थियो। अब त्यो लेखको विषयमा चीनको आधिकारिक कुनै धारणा आएको छैन, त्यो लेखको विषयमा खास गरी खण्डन गरेको छैन। नेपालमा अमेरिकी शक्ति हाबी हुने भने सबभन्दा बढी चाहिने चीनलाई नै अप्ठ्यारो पर्छ र चीनले पनि बुझिया छ त्यहाँ, र उसले त्यो लेखमा पनि उल्लेख गरेको छ नेपालको राज्य सत्ता नै चीन विरुद्ध प्रयोग भइराखेको छ र उसले अल्टिमेटम दिएको छ। चीनको चाहिँ के छ त अब?
अब चीनले पनि एकचोटि चाहिँ हेर्नुहोस् कस्ता कस्ता ठुल्ठुला राष्ट्र भने ठुल्ठुला व्यक्तित्वहरूले मिस्टेक गर्छन् भने यहाँ चाहिँ सोलो डोलो 18 सालदेखि नै सबैलाई गाली गर्दै आयो उसले चाहिँ, जुन होइन। जस्तै राजा महेन्द्रले कति सहयोग उनीहरूलाई गरेका थिए इत्यादि, राजा वीरेन्द्रले गरेको, राजा ज्ञानेन्द्रले उनीहरूलाई चाहिँ अब सागमा ल्याउनलाई एउटा नमुना त त्यही त हो नि है, त्यो त ल्याउनलाई अब्जर्भर बनाउनलाई उनले अब त्यत्रो रिस्क मोले, त्यो कुरा चाहिँ उनले बिर्सेर यो सोलो डोलो राखे। त्यसको प्रतिवाद पनि धेरैले गरे, धेरै स्वतन्त्र टिप्पणीकारहरूले नि गाली गरे नि त चीनलाई, गर्छन् नि त, उसित त्यहाँ तोम शरणम गर्नुभन्दा त इन्डियासितै गर्छन् नि त, गर्दैनन्। हामी त स्वतन्त्र राष्ट्र हौँ, सबैसित राम्रो सम्बन्ध होस् भन्ने हो, हामी चाहिँ स्वतन्त्र रहन पाऊँ त्यही हो त्यो। तर समग्रमा चाहिँ त्यहाँ उसको मिस्टेक भयो होला भन्ठानु, तर उसले खण्डन गरेका छैन। एउटा खण्डन गर्दै भए नि सजिलो थियो। के थियो भनेदेखि यस्तो किसिमको त्यो त्यसबारे हामी ठिक वा बेठिक भन्न चाहँदैनौँ, तर चिनिया सरकार यसमा संलग्न छैन, हाम्रा कुनै पनि पार्टी सदस्यले त्यस्तो लेखेका होइन, हाम्रा चिनिया कुनै नागरिकले पनि लेखेका होइन भनेन। यो त भन्न सक्छ नि त। यति भने पनि लेखा भए नि, नक्कली नाममा लेखा भए पनि हाम्रो होइन भनिदिनु सक्थ्यो। यदि त्यो नाम गरेकै चिनिया छन् भने नाम त्यहाँ चिनिया त हजारौँ हुन्छन्, अझ लाखौँ होला, चिनमा धेरै नाम दोहोरिन्छ होइन।
हजुर हजुर
त्यसकारण होइन त्यो त अर्कै नाम हो भन्न सकिन्छ नि। त्यसकारण हामी कहाँ पनि त्यो कुरो बुझिँदै आछ, खण्डन भएन। अनि जुन माध्यम प्रयोग गरियो त्यो माध्यमले चाहिँ अब संजोगवश कि के होस्, त्यो अङ्ग्रेजीको लेख विथड्र गरेको छ। एकचोटि खोल्यो भने भेटेन है, मैले अस्तिसम्म भेटेको थिइनँ, अस्तिसम्म अङ्ग्रेजीमा चाहिँ सुरुमा जुन लेख लेखेको लेखबाट त यो कुरा हो नि, यो लेखको बारेमा टिप्पणी गर्ने सबभन्दा पहिला त मैले हुँ, यहाँलाई दिया हो नि, होइन र?
हजुर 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 हजुर
त्यो लेख छैन एक, तर अरू त्यसपछिका त्यसलाई समर्थन गर्ने खालका टिप्पणीहरू देखेँ आएँ, तर त्यो फरक यो फरक हो। अनि त्यस पछाडि पनि त्यो किन विथड्र गर्यो त्यसमा खेल चाहिँ छ है, यति मात्र भनौँ अहिलेलाई, मेरो स्रोत सुक्ला भनेर।
यति। तर नेपालीमा चाहिँ कायम थियो, नेपालीमा नि हुबहु चाहिँ। अब त्यो नेपालीमा पनि हिजो र आजमा हरायो कि त्यो चाहिँ मैले राखिरहेको छु, यो त चाहिन्छ, यहाँ अङ्ग्रेजी हरायो यो चाहिँ हराउला भनेर है। किन धेरैले चाहिँ त्यो नेपालीपट्टि हेरेका थिए कि त्यो भिजुअल हेरेका थिए कि के अरे अङ्ग्रेजी र भिजुअल चाहिँ नेपाली हेरेका थिए, अनि हुबहु हो त्यो भिजुअल पनि।
हजुर हजुर
नेपालीको लेख चाहिँ त्यहाँ धेरैलाई याद भएन कि जस्तो लाग्यो, त्यो छ। तर मुख्य कुरो त्यो मिडिया जुन रजिस्टर भयो ड्रागन मिडिया भन्ने, अब उनीहरूको सम्बन्ध चिनसित राम्रो छ। त्यहाँका मालिक वर्षको 3-4 चोटि जसको नाममा दर्ता गरेको छ उनलाई भने होइन, उनीहरूकै परिवारका सदस्य वर्षको 3-4 चोटि चिन गएको हुन्छन्। अनि चिनले असर पर्ने गरी नकारात्मक असर पर्ने गरी गरे होला र त्यो लेख यहीँबाट बुझे हुन्छ नि, जसको नाममा लेखे नि जसको नाममा आयो नि, होइन र? त्यहाँबाट त मेरो सबै सपोर्ट जे जे हुन्छ, मेरो व्यापार भए व्यापार इत्यादि वा सिम्पथी भए सिम्पथी इत्यादि, त्यो त गुम छ। त्यसैले त्यसै गरे त हुँदैन है। तर हो उनीहरूको बारेमा के हो, यिनीहरू नियमित रूपमा चिनको बारेमा चाहिँ उनीहरूको जानकारी पनि हुने, त्यो त्यस्ता समाचारहरू बिस्तारो सम्प्रेषण पनि हुँदै आएको हो। अब झन् थप आउला आगामी दिनमा त, किन त्यो संस्था त अब चिरपरिचित भयो नि त, अबदेखि त्यसमार्फत धेरै समाचार आगामी दिनमा आउला। यति मात्र भने मैले चाहिँ धेरै यहाँ अरू आलोचनात्मक टिप्पणी चाहिँ म गर्न चाहन्न संस्थाकै बारेमा चाहिँ। अब सामग्री दियो, अरू के भन्ने मैले, उसले पायो दियो, मैले पाएँ चाहिँ स्कुप भन्ने, यो त गजबको ठुलो मटेरियल पाएँ भने अर्कोले पायो भने यो चाहिँ उतापट्टिको मान्छे रहेछ, उसको एजेन्ट रहेछ, म चाहिँ भन्ने होइन। त्यसरी समाचार दियो लियो, अरू कुरामा पो भन्ने, अरू कुरा आयो भने चाहिँ यो त शङ्कास्पद हो भन्नुपर्छ। यसमा शङ्कास्पद स्वत भन्न मिलेन। नजिक त नजिक हो, नजिकलाई दिन्छन्, चिनियालाई दिन्छन्, बुझियालाई दिन्छन्। यहाँ पनि त जिल्ला जिल्लामा जानु पर्यो भने स्वतन्त्र पत्रकारहरूले प्रेस कन्फरेन्स गरेका हुन्छ। अब काङ्ग्रेसका नेता गयो भने प्रेस चौतारीले गर्छ? गर्दैन, उसले गर्छ प्रेस युनियनले, होइन? माओवादीका नेता गयो भने बाहिर प्रेस कन्फरेन्स कसले गर्छ? प्रेस युनियनले गर्दैन, प्रेस चौतारीले गर्छ। स्वतन्त्र पत्रकार उनीहरू सबै स्वतन्त्र निष्पक्ष व्यावसायिक पत्रकार। हामीहरू चाहिँ न स्वतन्त्र न व्यावसायिक, उनीहरूको त दाबी त्यो हुन्छ नि त। त्यसैले यिनीहरूको इन्टरफेरेन्स हुँदैन र एउटा चाहिँ माने हुन्छ मेरो एउटा राज संस्था नभइन्जेल नेपाल स्थायित्व हुँदै हुँदैन र धेरै ढिला भयो भने यस्तो गन्जागोल हुन्छ कि सम्हाल्नै सक्दैन। उदाहरण सिरिया, लेबनन, अहिलेसम्म लेबनन, इराक पछिल्लो पटक हामीले हेरे हुन्छ, लिबिया, र यो पनि त्यही हुन्छ। अनि यसमा के हुन्छ, जातीयताको मुद्दा उठाइदिएछ। हामी भनेपछि उहाँ दाजुभाइमा त काटाकार मारामार दुनियाँ थोक हुने ठाउँमा, अनेक किसिमको हुने ठाउँमा अब यहाँ चाहिँ अब जातीयको ल्याएको छ, ऊभन्दा माथि मभन्दा माथि भन्ने विभिन्नले यहाँ भन्छौँ नि, त्यहाँ हेरे हुन्छ। कुनै कुनै चाहिँ उहाँ जनजातिमा पनि त्यहाँ जातभातको कुरा छ, फेरि धेरै अधिकांश जनजातिमा पनि जातभातको छ, त्यो बाहुन क्षेत्रीमा मात्र होइन, फेरि हेरिरहे हुन्छ त्यहाँ छ जाँदाखेरि। अब यस किसिमको मुद्दा उनीहरूले उठाएर अरू ठाउँमा नउठाउने, यहाँ मात्र उठाउन उनीहरूले प्रोत्साहन गरे। यो भइसकेपछि विभाजित छ, त्यसलाई एकै ठाउँमा ल्याउन सक्ने सम्भावना भएको राज संस्था मात्र देखियो, अरूले सक्दैनन्। नसकेपछि यो विभिन्न समूह, कोही प्रो चाइनिज हुन्छन्, कोही प्रो इन्डियन हुन्छन्, कोही प्रो अमेरिकन हुन्छन्, यो हुन्छन्, यसमा अरू डाउट छैन। यो डाउट नहुने बित्तिकै समस्या चाहिँ पश्चिमालाई आउँदैन, यहाँ ध्वस्तै भयो भने उसलाई चिन्तै छैन। 20 वर्षसम्म अफगानिस्तान ध्वस्त पारेर फेरि हारेर भाग्नु पर्दाखेरि पनि लाज नमान्ने, उसको त कुरै गर्नु परेन। इन्डियालाई बढी नोक्सान हुन्छ। नेपालको आधा भाग पहाडी एरिया चाहिँ प्रो लेफ्टिस्ट हुन्छ कि इन्डिपेन्डेन्ट हुन्छन् कि प्रो चाइनिज हुन्छन्। अरू विकल्प मैले देखिनँ अरूलाई, मेरो आफ्नै त अरू धारणा छ, मेरो आफ्नै, मैले त्यो देखेको छु। त्यो भयो भने सबभन्दा ठुलो नोक्सान पहाडको फेदिकालाई र तराईलाई हुन्छ। उनीहरूले यो के बुझिरहेछन् भने चीनबाट रेल गइरहेछ, लिङ्क मात्र गरिदिएपछि यताको प्रड्युसरहरू जे जे यता हुन्छ जम्मै उता जान्छ। अनि जहाँ उद्योग खोल्नलाई त जहाँ खोले नि हुँदो रहेछ, इन्भेस्टमेन्ट भएपछि त पहाडको टाकुरामा खोले पनि हुँदो रहेछ, त्यहाँ त उहाँ खेतबारी त चाहिँदैन नि, हामी पो मूर्ख हौँ खेतबारीमा उद्योग खोल्छौँ, जहाँ ढुङ्गा पत्थर छ त्यहाँ पो उद्योग खोल्ने नि होइन र? कृषि पो त अनि अन्त अरू ठाउँमा गर्ने, कृषि पनि उतैबाट गर्छन्, टुरिज्ममा आउनु पऱ्यो उतैबाट टुरिस्ट आउँछन्, त्यहाँबाट टुरिस्ट आउन् भनेर अमेरिका, बेलायत, जर्मनी, इन्डिया बसिरहेछ कुरेर, इन्डोनेसिया, मलेसिया, चिनिया टुरिस्ट आउन् भनेर करोडौँ वर्षको टुरिस्ट हुन्छन्, यतै आउँछन् टुरिस्ट। पहिलो उनीहरूको बाहिर जाने बाह्य भ्रमण उनीहरूले नेपालै बनाउँछन्, नेपालको पहाडी एरिया बनाउँछन्, त्यतै आउँछन्, लिङ्क गरिदिन्छ त्यहाँ, यहाँ बिजुलीको हुक उहाँ जोडेर तार चोरे जस्तै यहाँबाट लिङ्क गरेपछि उसको रेलमा जोडिन्छ मेन रेलवे लाइनमा, उतैबाट जान्छ उहाँ इरानसम्म जान्छ, सङ्घाईदेखि इरानसम्म। यहाँ अहिले 3 महिना भयो उद्घाटनै गरे, 10,000 किलोमिटर 2 हप्तामा पुग्छ, हाम्रो त बिचैमा पर्छ। सङ्घाईदेखि त्यहाँ आउँदाखेरि बिचमा ठ्याक्कै बिचमा पर्छ, त्यहाँ लिङ्क गर्छ, यहाँको लसुन पनि जान्छ, प्याज पनि जान्छ, उहाँबाट पनि सामान आउँछ। अन्तबाट कलकत्ता पोर्टबाट कहिले उहाँ कोदारी मार्गबाट आउनु साटो त्यतैबाट आउँछ, चाइनिज ज्याकेट र चाइनिज सामान र खाद्य पदार्थ उताबाट आउँछ। र उसलाई न्याकेपछि त चिनले पनि welcome गर्छ। तर हाम्रो स्वतन्त्र अविभाजित नेपाल कहाँ गयो? यो त गुम्ने भयो नि त। अनि इन्डियाले लस त्यो सबै गुम्या हुन्छ, फर्केर पनि हेर्दैन फेरि इन्डियाले। त्यसपछि अहिले त एन्टी इन्डिया फिलिङ छ, उसले हस्तक्षेप बढी गर्यो, कालापानी लिम्पियाधुरा खायो, हाकाहाकी कुरो ठुल्ठुलो धर्म र संस्कृतिको कुरा गर्ने, यहाँ आयो कहिले मुक्तिनाथ जाने, कहिले जनकपुर जाने, कहिले पशुपतिनाथ जाने भन्ने त्यस्तो पाप कमाउने। उहाँ आरएसएसका हुन् कि बीजेपीका हुन्, अरूका त कुरै छोड्नु, खुब धर्म मान्ने यस्तो मान्ने, तिमीहरूले पहिला अन्त जाने त महाभारतै हेरे हुन्छ नि, के के गरेको थियो यहाँ त्यही गर्ने नेपाललाई। नेपालको त सामर्थ्यै छैन इन्डियालाई न्याक्ने ओर्ने केही छँदै छैन। हामी दाबी पनि गर्दैनौँ, सक्दा पनि सक्दैनौँ, दाबी गऱ्यो भने मूर्ख हुन्छौँ, खालि स्वतन्त्र रहनु पाऊँ। त्यसलाई उसले मौका नदिएपछि बाध्य भएर उता जान्छ। यो कुरो राजा ज्ञानेन्द्रले पनि राम्ररी बुझेको छ। उनी तीन तीन पटक त चीन गए नि त यो 7 वर्ष यता होइन, त्यहाँ भएको छलफल यहाँ आएर उनले निकालेको निष्कर्षको केही आभास त मलाई पनि छ, उनले कहाँ कहाँ के के कुरा गरे भन्दाखेरि त्यसबाट मैले हेर्दाखेरि नेपाल साँच्चीकै यो कारणले नाजुक अवस्थामा, यहाँभित्र त भ्रष्टाचार बढ्ने बाहेक केही हुँदैन है। र यो राष्ट्रपोकोले को सरकार मैले पहिला पनि भनेको थिएँ, अहिले पनि अर्को इन्टरभ्यूमा नि म यो चाहिँ दोहोऱ्याउँछु, यो सफल हुँदैन, नहोस् म भन्दिनँ। सफल किन हुँदैन? यी ठुला दलहरूका 18-20 लाख कार्यकर्ता छन्, उनीहरू अब खाइपाएको जानी हो, उनीहरू चुप लाएर बस्दैनन्। कर्मचारी तन्त्रमा जम्मै यिनीहरूकै छन्। र जेनजी सरकारका 3टा मन्त्रीले भनिसके, हामीलाई त कामै गर्न दिँदैन, सचिवहरूले कहिले यो नियम मिलेन, कहिले यो नियम मिलेन भनेर भनिसके। 3-4 महिना सरकारमा हुँदाखेरि, अब अहिले त 5 महिना भइसक्यो, नागिसक्यो, त्यो बेलामा नै 4 महिना हुँदाखेरि नै 3टा मन्त्रीले भने, त्यति थोरै मन्त्री हुँदाखेरि भने भोलि यिनीहरूले डेक चल्न दिँदैनन्, सबै उनीहरूको इन्फर्मेसन पनि आउँछ, सुरक्षा निकाय पनि उनीहरूका झोलेहरू छन्, इत्यादि कारणले हुँदैन। त्यसकारण आम नेपालीले बुझ्न पर्यो र चुनाव हाल्ने राख्ने कि नराख्ने, जाने कि नराख्ने, चुनावमा भाग लिनु हुँदैन उनीहरूले त। जसले चाहिँ त्यस किसिमको कुरा गर्छ उनीहरूले भाग लिनु भएन, हामीले त्यही भन्नु पर्यो, ल देखाउ त त्यहीँबाट भनेर। अनि भाग लिन हुँदैन भन्नेमा चाहिँ त्यो निर्वाचन आयोगले कुरा गरेर हुँदैन यहाँ नो भोट भन्न पाउँछ भने बोल्न नपाउने, कसरी जान्छौ भनेर लट्ठी पो लिएर जाने होइन, न त भोट हाल्नु न भाउ भन्नु न हो नि, यो पनि क्याम्पेन हो नि। उसलाई भोट नदिनु भने नि त्यही हो, नो भोट भने नि त्यही हो। झोले भएर त निर्वाचन आयोगमा गएर त हुँदैन नि त, नत्र गर कारवाही भनेर के भन्ने, गर प्रेस काउन्सिललाई भन्यो भने कि प्रेस काउन्सिलले सिफारिस गर्ने नि कि मेरो प्रेस पास लाने, त्यस्तो हो। अनि अहिले चाहिँ निर्वाचन आयोग पनि ठुलो डिक्टेटर भएको छ। हाम्रो संविधान कुनै पनि विश्वको कुनै पनि संविधानसित कम्पिट गर्न सक्छ फ्रिडमलाई, दिएको फ्रिडम चाहिँ। त्यस्तो हुँदाखेरि एक्जिट पोल नै नहुने रे, सर्वे गर्न नपाइने रे। हामी त अमेरिकासित कम्पेयर गर्छौँ, अनि के मौन पिरियड भने कहीँ हुन्छ यहाँ राख्ने?
के को मौन पिरियड? हटाउनु पर्छ मौन पिरियड। संविधानले राखेको छैन कि अरे, त्यो स्पिरिट अनुसार भएन। यो लड्नै पर्दैन, यसको लागि कुनै न्यायाधीशै हुनु पर्दैन, कुनै वरिष्ठ अधिवक्तै हुनु पर्दैन, यो ज्ञान ममै छ। र निष्पक्ष भएर अदालतले त्यो कसैले मुद्दा हालेर रिट हालेर त्यहाँ उजुरी गर्यो भनेदेखि नल एन्ड भोइड भनिदिन्छ उसले। यो मिल्दैन। यो चाहिँ के कारणले भने त्यसको स्पिरिट अनुसारै हुँदैन, कुनै हालतमा हुँदैन। अनि नजिर त संसारभर हेरे हुन्छ, अरू संविधान हाम्रोभन्दा बढी छैन। प्रियाम्बलमै राख्ने हाम्रो मात्र संविधान। प्रेसलाई त दिएको छ अधिकार भने आम नेपालीलाई दिँदैन, आम नागरिकलाई फ्री एक्सप्रेसन। त्यो दिँदाखेरि यो किन नपाउने? अमेरिकामा दिन्छ, बेलायतमा दिन्छ, हामी कहाँ किन नदिने? इन्डियामा दिँदैन, मौन पिरियड छ, मौन पिरियड पनि राखेको छ, तर सर्वे त दिएको छ, एक्जिट पोल पनि राखेको छ इन्डियामा त, अनि सर्वे पनि दिन्छ। अब इन्डिया त फेरि उत्कृष्ट संविधानमा त हामी गन्दैनौँ, न उसैले दाबी गरेको छ। इत्यादि कारणले नेपाल साँच्चीकै नाजुक अवस्थामा यो कारणले भएको हो। रणभूमि बन्छ अरूको द्वन्द्वको कारणले। सामान्य अवस्थामा त हामीलाई खाना लाउनलाई एन केन हामीले चलाइरहेको, नत्र भावी दिनमा पनि भ्रष्टाचार गर, लुट इत्यादि गर, अनि सन्तानलाई पढाउ र विदेश पठाऊ। नेपालमा कोही हुँदैन, गतिला हुने जो शक्ति छ सबै बाहिर जाने। यसरी निर्लज्ज भएर बस्दाखेरि सिठाडो विदेशीको अघिल्तिर हामीले गर्न सक्दैनौँ भने कि आजै सक्दैनौँ। कसले गन्छ र? पोलाइट भएर पो माने, कसैले मान्छ? के छ तिम्रो मुलुकमा उद्योग भने केही छैन। अनि कहाँ छ आय आर्जन? के भने रेमिट्यान्सबाट, ए रेमिट्यान्सबाट यत्रो भन्छ। रेमिट्यान्स त इन्डियाको पनि छ भन्ला नि, यहाँका लौकीहरू बाटो भएर छ इन्डियाको, तर जिडिपीमा कति असर परेको छ त? त्यसको कन्ट्रिब्युसन कति छ भने हाम्रो त धेरै बढी छ त्यसको कन्ट्रिब्युसन चाहिँ। इन्डियामा त त्यत्रो कन्ट्रिब्युसन होइन नि त बाहिरबाट आयो। त्यसकारण नाजुक अवस्थामा छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।